नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा 24 अध्यायमा आइपुगेका छौँ। 24 अध्याय यसरी सुरु हुन्छ। दुष्ट मानिसको डाहा नगर, तिनीहरूसँग सङ्गत गर्न इच्छा नगर, किनभने तिनीहरूको हृदयले उपद्रव रच्दछ र तिनीहरूका ओठले झमेला ल्याउने कुरा गर्दछ। बुद्धिले घर बनाइन्छ र सुझाव बुझावले त्यो स्थापित हुन्छ। ज्ञानद्वारा त्यसका कोठहरू अति उत्कृष्ट र सुन्दर थोकले भरिभराउ हुन्छ। बुद्धिमान मानिस शक्ति महान हुन्छ र ज्ञानी मानिसहरूको सामर्थ्य बढ्छ। युद्ध गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउन धेरै सल्लाहकार चाहिन्छ। मूर्खको निम्ति बुद्धि साह्रै उच्च हुन्छ। ढोकामा जम्मा भएको समुदायको अघि बिताउने कुरा त्यससँग हुँदैन। खराबी जसले रच्दछ, त्यो षड्यन्त्रकारीको नाउँले चिनिनेछ। मूर्खताका षड्यन्त्रहरू पाप हुन् र मानिसहरू अर्काको खिल्ली उडाउनेहरूलाई घिनाउनुहुन्छ। सङ्कटको दिनमा लर्खराइस् भने तेरो बल कति कम रहेछ। मार्नलाई लागेकालाई बचा र मारकाटतिर ढुक मुनि रहेकाहरूलाई रोक। यदि तँ भन्छस्, हामीलाई त त्यसबारे केही थाहा भएन, के हृदय जाँच गर्नुहुनेले यो कुरा ख्याल गर्नुहुन्न र? तेरो जीवन रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र? के उहाँले हरेक व्यक्तिलाई त्यसको काम अनुसार बदला लिनुहुन्न र? हे मेरो छोरा, मह खा, किनभने त्यो असल हुन्छ। चाकाबाटको महको स्वाद तँलाई गुलियो हुन्छ। यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। त्यसलाई तैँले प्राप्त गरिस् भने तेरो भविष्यको लागि आशा छ र तेरो आशा व्यर्थै जाने छैन। धर्मी मानिसको घरको विरुद्ध दुष्टले ढुके झैँ ढुकी नबस, त्यसको वासस्थानमाथि छाप नमार। किनभने धर्मी मानिस सातैपल्ट लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपदले नाश गरिदिन्छ। तेरो शत्रुको पतन हुँदा, नरमा त्यसले ठेस खाँदा तेरो हृदय हर्षित नहोस्, नत्र भने परमप्रभुले देख्नुहुनेछ र असहमत जनाउनुहुनेछ र त्यसदेखि आफ्नो क्रोध हटाउनुहुनेछ। दुष्ट मानिसको कारण पीर नमान वा दुष्टप्रति डाही नबन, किनभने दुष्ट मानिसको भविष्यको आशा हुँदैन। दुष्टहरूको बत्ती निभिहाल्छ। हे मेरो छोरा, परमप्रभुको राजाको डर राख, विद्रोहहरूसँग नमिल, किनभने उहाँ दुवैले तिनीहरूमाथि एक्कासी सर्वनाश पठाउनुहुनेछ। तर यस्ता विपद उहाँले पठाउनुहुनेछ भने कसलाई थाहा हुन्छ र? हालेलुया। बुद्धिमानका अरू उखानहरू। यी पनि बुद्धिमानका उखानहरू हुन्। न्याय गर्दा पक्षपात गर्नु राम्रो होइन। दोषीलाई जसले तिमी निर्दोष भन्छौ, मानिसहरूले त्यसलाई सराप्नेछन् र जातिहरूले त्यसको निन्दा गर्नेछन्। तर तिनीहरूको भलो हुनेछ जसले दोषीको अपराध साबित गर्छ र त्यस मानिसप्रति प्रशस्त आशिष वर्षिनेछ। इमान्दार जवाब चाहिँ ओठमाथिको चुम्बन जस्तै हो। बाहिरको कुरा पुरा गर र आफ्नो खेतबारी तयार पार अनि त्यसमाथि आफ्नो घर बना। आफ्नो छिमेकीको विरुद्ध केही कारण बिना गवाही नदे वा आफ्नो ओठलाई छली कामका लागि प्रयोग नगर। यसो नभन, त्यसले मलाई यी गरे झैँ म पनि त्यसलाई गर्नेछु। त्यस मानिसले मलाई यी गरेको साटो म लिन्छु। म एउटा अल्छेको खेतबाट गएँ, एउटा समझ नभएको मानिसको दाखबारीबाट भएर गएँ। चारैतिर काँचहरू उम्रिएका थिए र झोरै झोरले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एक शिक्षा लिएँ। जीवनभरको सुताई र क्षणभरको उघाइले हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रता तँमाथि डाक्नु झैँ र अभाव चाहिँ सशक्त मानिस चाहिँ आइलाग्नेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।